सो नमस्ते everyone, welcome back again. आजको भ्लगमा फेरि स्वागत गर्दछु। हिजोको प्रिभियस भ्लग हेर्नु भइहाल्यो होला, म दमौली गएको थिएँ त्यहाँ आन्टीको कामले, अनि फेरि फर्केर घर आएँ म र अनमोल भाइ। अनि आज चाहिँ हाम्रो फाइनली फुटबल कम्पिटिसन छ। त्योभन्दा अगाडि चाहिँ मेरो भनेको थिएँ नि त समथिङ कुकिङ भनेर, कुकिङ भइसकेको छ। मेरो चाहिँ आज के अरे स्पिच कम्पिटिसन छ पालिकामा। मैले मतलब हिजो त अब पढ्न भ्याइएन नि त, अस्ति चाहिँ पढाएको थिएँ दिनभरि लगाएर, त्यही अस्तिको भरमा हो। आज पनि पढ्छु भनेको, अब बिहान एकछिन बल खेल्न आइए, बलको नि अब निप्पल निक्ले, गाह्रो छ। अनि म अनमोले सुसन भाइ छौँ, अनि अहिले विजय आउँछ। अनि त्यही आज चाहिँ हामी उता दिपक दाईहरू, हाम्रो दिपक दाईहरू आउनु भएको ताप्लेमा, त्यहाँ आज खोइ के थियो काम, अनि त्यो काम सँगसँगै फुटबल पनि खेल्नुहुन्छ भनेर त्यहाँबाट पनि तिन चार चार पाँचजना आउनु भएको दाईहरू अङ्कलहरू। सो आज खेल्नुपर्ने हुन्छ। इस बल यस्तो छ यहाँ। अनि पानी परेको थियो, जे होस् ग्राउन्ड चाहिँ सुक्खा भएको यस्तो छ ग्राउन्ड है ठ्याक्क। ल अब हामी एकछिन यसो वार्मअप सर्मअप गर्छौँ। खुट्टा पनि मेरो यो एङ्कल अझै भनौँ न दुखिरह, त्यही पनि अब जसो तसो आज खेल्नै पर्छ, सब गर्दै भयो भने खेल्ने हो खै, बिप्स लाएर खेल्ने भन्छन् बुढाहरू, जर्सी ठिक नभएर। Let's see के हुन्छ। त्योभन्दा पहिला चाहिँ म स्पिचको तयारी गर्न अहिले म यहाँ स्कुलमै भन्छु होला, अब पढाइ त छैन, यत्तिकै भित्र मञ्च बौलाउँदै भन्छु। त्यही हो। ल अब एकछिनलाई चाहिँ वार्मअप गरौँ। यता हाम्रो फेरि त्यही बोकेर आएछ, किन यही कटिङ सक्स ल्याएको त नि, मलाउने हो क्या मोटे त। ल यहाँ हाम्रो अनमोल भाइ छ, यता सुसन भाइ छ। मेरो चाहिँ बुटै छैन, यही लगाइरहेको थिएँ मैले चाहिँ। अब एउटा चाहिँ किन्छु म चाँडै, नाइक मर्कुरियल 4500 हालेर हेर्दै जाने केटा। ल हाम्रो बस पनि आइसकेको छ है। ल केटाहरू एकछिन वार्मअप सर्मअप गरे अनि बल खेल्दैछन्, म पनि वार्मअप गर्दैछु। आज म फुल गेम चाहिँ खेल्न 100% सक्दिनँ, यहाँनिर डेन्जरै दुखिरह, त्यही पनि जसो तसो खेल्नु पर्ला। यार स्पिचको मलाई चिन्तै छैन, गेमको चिन्ता छ, के गर्नु अब, गाह्रो छ केटाहरू। अनि काले भाइ उता आफ्टर लङ टाइम। यो अनमोलले चाहिँ चिताउनेले सर्ट हानेर बल पनि फुटाइदिइसक्यो। बल खोइ, बल प्यासै गइसक्यो। हामी एकछिन खेलेर पनि भ्यायौँ। अनि मार्बलहरू यहाँ छ, अनि नुहाइ पनि सक्यौँ। अब त्यही हो, घर जान्छु, मोबाइल चार्ज हुन्छ, चार्ज छैन। आया, हामीले अस्ति ढलान गरेको घर है यो चाहिँ। नचल न नचल, जामा मेरो पेट दुख्यो। ल फाइनली अहिले चाहिँ गाउँपालिका आइसकेको छु है। अनि स्कुलमा भने दुई तिनवटा अड्की, खासै प्रिपेरेसन छैन योपालि चाहिँ। अनि खानासाना खाएर फेरि रेडी भएर ठ्याक्क कोट प्यान्ट लाएर कम्प्युटर इन्जिनियरिङको फेरि मैले प्रस्थान गरिसकेको छु यहाँ। म र हाम्रो रामचन्द्र वाग्ले सर चाहिँ आएका छौँ। आउने बित्तिकै अब यो त यार चाहिँ मलाई चाहिँ कस्तो डर लाग्छ। म त्यस्तोसम्म डरलाग्दो पनि छैन, तर त्यस्तोसम्म फेरि कमजोर पनि छैन भनौँ न अरे क्या। ल त्यही हो, अब यहाँ बसेर म चाहिँ पढिरहेको छु, किनकि मेरो मैले भने त प्रिपेरेसन मेरो जिरै छ पहिलाको तुलनामा चाहिँ, त्यस्तो पनि छैन। तर पनि अब के कस्तो हुन्छ, टाइम चाहिँ एकदम धेरै लाग्ला जस्तो छ। अहिले 12 जति बज्न लागिसक्यो, 10 बजीबाट सुरु भनेको थिएँ। अब खेल्न जाने 2-3 बजे हो, भ्याइन्छ कि भ्याइँदैन केही पनि थाहा छैन। अब हेर्दै जाऊँ के कस्तो हुन्छ। स्काउटको पनि रहेछ आज कार्यक्रम, फेरि अब यस्तो झमेला हुन्छ, झ्याप्पै भनेर हिँडिहाल्न पाए हुन्थ्यो। सो त्यही हो, आमा मलाई त हेरिरहनु भएको रमने बाउले पनि। हजुर दुइटै त्यहाँ बुढाहरूले मलाई थर्काइसके। अब के गर्नु क्या, गाह्रो छ है। फाइनली हाम्रो रबिना पनि यहाँ। त के हेर्न बोका किन? अनि म त यहाँ स्पिच भन्न लाग्छु। ल हेलो भनिदियो भ्लगमा। त मेरो स्पिच सुन्न आएन भनेपछि बोका लिन के हरा आज? ल त्यही अब म फर्स्ट हुन्छु होला त रबिना।
फेर्न पाउनुपर्छ भन्ने उसको आग्रह थियो।
प्रस्तुति अगाडि आएर राखिदिन म अनुरोध गर्दछु। त्यसपछि शान्ति नानीले फगुवाको विसर्जन सिर्जना भट्ट तयारी अवस्थामा।
के भयो?
चूडामणि हरिश्चन्द्र नारायण प्रसाद काशीनाथ हाम्रै लागि लडेका ती भिजुला र खडा अतिथिज्यूहरू, न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका मेरा प्रतिस्पर्धी मित्रहरू लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म श्री नवजागृति चण्डी मावि असराङको कक्षा 12मा अध्ययनरत छात्र सरोज परियारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
कहाँ देखेँ त? सुन्नु त। अझ मेटा।
आज यस भीमसेन थापा गाउँपालिकाद्वारा 19औं गणतन्त्र दिवसको अवसरमा आयोजित गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। आजको वक्तृत्वको विषय रहेको छ गणतन्त्रको लागि शहीदहरूको भूमिका र भीमसेन थापामा शहीद सम्मान। आमा, तिम्रो धमिलो तस्बिर छ मेरो आँखामा। म बामे सर्न पाउँदा नपाउँदा मलाई जन्म दिएर गणतन्त्र जन्माउन हिँडेकी तिमी फेरि कहिल्यै फर्केर घर आएनौ। म बुझ्ने भएपछि बल्ल थाहा पाएँ कि तिमी त शहीद पो भएकी रहेछौ। तिमी नरहे पनि तिम्रो बलिदान सधैँ जीवित रहनेछ। तिमीप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछु आमा। यो त एउटा उदाहरण मात्र हो महोदय। देश र जनताका लागि लड्दा लड्दै वीरगति प्राप्त गरेका कैयौँ शहीदहरूप्रति आज हामी नतमस्तक छौँ। नेपाल आमाले दुई प्रकारका सन्तानलाई जन्म दिइन्। एक थिए मै खाउँ मै लाउँ सुख शान्ति वा मोज मस्ती मै गरौँ, अर्थात् आफ्नो व्यक्तिगत स्वार्थमा मात्र लाग्नेहरू, हामी होइन म र मेरो स्वार्थ मात्र देख्ने बाघका छाला ओढेका स्यालहरू। अर्को थिए युग अनुकूल मात्र जन्मिएका नेपालको राष्ट्रियता, स्वाधीनता र गणतन्त्रका लागि लड्दा लड्दै मृत्युवरण गरेका सपुतहरू, जसले देशले रगत मागे मलाई बलि चढाउ भन्दै आफ्नो ज्यानको आहुति दिन हरदम तयार भएका ती महान व्यक्तिहरू नै शहीद हुन्। ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध समाज वा उन्मुख नमुना गाउँपालिकाको मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको यस ऐतिहासिक भीमसेन थापा गाउँपालिकाको पावन भूमिमा उभिँदै गर्दा यस माटोको तिलक लगाएर आफ्नो रगतले देशको भूगोल कोर्न अगाडि बढ्दा बढ्दै वीरगति र शहादत प्राप्त गरेका कैयौँ शहीदहरूको नाम लिँदा आज मेरो शिर श्रद्धाले झुक्दछ र छाती गर्वले चौडा बन्दछ।
बल्ल त डोरो आएन भिडियो त।
उपस्थित महानुभावहरू, यही शहीदहरूको त्याग र बलिदानले आज नेपाली जनताले जनताद्वारा जनताकै लागि शासन गर्ने अवसर पाएका छन्। जनताहरूले आफ्नै गाउँठाउँमा अधिकार सम्पन्न स्थानीय सरकार पाएका छन् र आज जनताद्वारा चुनिएको व्यक्ति नै राष्ट्रको प्रमुख बनेको छ। हो, यही शासन व्यवस्था नै हो गणतन्त्र। हामीलाई थाहा नै छ, विषम 2065 जेठ 15 गते सामन्तवादका नाइकेलाई घोडा टेकाई पहिलो संविधान सभाले विधिवत रूपमा गणतन्त्रको स्थापना गर्यो। त्यही दिन कवि भूपी शेरचनले उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार शब्द मरेर नगए भन्ने कवितांशले सार्थकता पायो। हजारौं शहीदहरूको रगतले मिसिएका यी साना दुःखका प्रतिफलहरू मात्र होइनन्, तर के हामीले ती शहीदहरूको सपना पुरा गर्न सकेका छौँ त? शहीदका परिवारको चहराएका घाउमा मलमपट्टि लगाउन हामी कतिको सफल भयौँ त? शहीदहरूको सम्मान स्वरूप आजसम्म हामीले के के गर्यौँ त? कतै खोली पनि तरियो, लौरी पनि बिर्सियो त भएको छैन? छातीमा हात राखेर सोचौँ त महोदय। मलाई गर्व छ कि शहीदहरूको रगतले सिंचित मेरो गाउँपालिकाले शहीदहरूको सम्मान स्वरूप सम्झना लायक विविध कार्यहरू गरेको तपाईँ हाम्रो सामु स्पष्टै छ। हेर्नुहोस् त, हाम्रो गाउँपालिकाले प्रत्येक वडामा र प्रत्येक विद्यालय, सहकारी वडा कार्यालय, स्वास्थ्य कार्यालय सबैतिर हरेक शहीदहरूको फोटो र अभिलेख राखिएको तपाईँ हाम्रो सामु जागरण नै छ। त्यसपछि प्रत्येक औपचारिक कार्यक्रमहरू हुनु अघि मौन धारण गरी शहीदहरूको श्रद्धाञ्जली गर्ने गरिएको छ। त्यसै गरी गाउँपालिकाको कार्यालयमा कार्यालय सुरु हुनु अघि शहीदहरूलाई सम्मान गरेर दैनिक कामको शुभारम्भ गर्ने कुराले पनि मेरो मन छोएको छ। त्यति मात्र कहाँ हो र महोदय, ठाउँ ठाउँमा शहीदहरूकै सम्झनामा शहीद स्मारक वाटिका निर्माण हुनु, प्रत्येक वडामा शहीद स्मृति प्रतीक्षालय र शहीद स्मृति गेट निर्माण हुनु, शहीद स्मृति हल र जनयुद्ध सङ्ग्रहालय तथा शहीद स्मृति अस्पतालको स्थापना गरी सर्वसाधारणहरूलाई सेवा सुविधा प्रदान गर्नुले पनि मेरो गाउँपालिकाले शहीदहरूप्रति गरेको उच्च सम्मान भाव घाम जतिकै छर्लङ्ग छ भन्दा अतिशयोक्ति नहोला। त्यस्तै हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेका शहीदका प्यारा ती लासले धिक्कारला भन्दै शहीदहरूप्रति हाम्रो गाउँपालिकाले गरेको यी र यस्ता सुकार्यका लागि सधन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र ती महान शहीदहरूको आशीर्वाद सदैव मिलिरहोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। अझै आफ्नो गाउँपालिकाको आगामी बजेटमा प्रत्येक वडामा शहीद स्मृति पोषण कर्नर र खाद्य उद्योगको स्थापना, शहीद तथा बेपत्ता परिवारका लागि जीविकोपार्जन कार्यक्रम र रोजगारीको अवसर प्रवर्धन गर्न सके सुनमा सुगन्ध भई नमुना गाउँपालिका बनाउने महाअभियानमा यात्रारत मेरो गाउँपालिकाले छिट्टै नै लक्ष्य हासिल गर्नेछ भन्ने शुभकामना सहित अन्त्यमा शहीदहरूको रगतको मूल्य कति कति जति सम्मान गरे पनि थाक्दैन मन रति, तिनकै पथ पछ्याएर हामी हिँड्न सके नमुनाकै गाउँपालिका बन्नेछ अवश्य, नमुनाकै गाउँपालिका बन्नेछ अवश्य। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय शहीद, जय गणतन्त्र।
ल ल ल ल ल ल।
लागि यो अवसर जुटाइदिनु हुने आयोजकप्रति पनि नारायण राम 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 दिन्छौँ धन्यवाद। खैजाडी बाजा बजाएर आज दिन्छौँ धन्यवाद।
सो म चाहिँ फर्स्ट भइसकेको छु अनि फेरि मामाको बाइक लिएर यहाँ म मसेलको लागि निक्लिसकेको छु। गेम त सायद भइसक्यो जस्तो लाग्यो, एकदम तनाव भयो, त्यही भएर मैले रन त हान्दैछु। I don't know होइन, अब कहिले पुग्न सक्छ, जति पनि पुग्न सक्छ अगाडिबाट। अब यस्तो गाडीहरू नि आइरहन, म जान्छु पहिला है त। फर्स्ट चाहिँ भयो है।
त्यही अहिले चाहिँ रात परिसकेको छ अनि हामीले चाहिँ बल खेलेर पनि आयौँ। अनि यता स्पिचको कुरा गर्नुपर्दा चाहिँ टोटल 12वटा स्कुल नै पार्टिसिपेट भएको थियो। हेर्नु भइहाल्यो, मेरो पनि सुन्नु भइहाल्यो, एकदम धेरै ठाउँ मिस्टेक भएको थियो। मैले त बिचबिचमा पनि फ्री स्टाइल के के पो थप्दी शब्दहरू मलाई पनि थाहा छैन। अनि रिजल्ट सुन्न चाहिँ बस्नुपर्छ भनेर बसेको थिएँ, 1-1.5 घन्टा जति वेट गरेँ। अनि त्यसको खाजासाजा पनि खाइयो, रिजल्ट पनि आइयो। अनि जे भनौँ न, माया चाहिँ मैले धेरैवटा कमाइसकेको छु। यो स्पिच भन्दै हिँड्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि फेरि मामासँग मैले दिनु नि त मामा म घर आउँछु भनेको थिएँ। अनि पालिकाबाटै मामाको बाइक उठाएर अनि त्यसपछि फेरि मसेल पुगेर डाँडामै, अनि त्यसपछि झ्याप्प के अरे गेम भइरहेको रहेछ। अनि त्यसपछि हाम्रो थियो, अनि भेट भएर अनि फेरि लुगासुगा जर्सीहरू लगाएर गेम खेलिहाल्यो। आयोजकसँग परेको थियो, आयोजकको एउटा टिमसँग, अनि 2-0 भयो, जित्यौँ। सो अब फेरि भोलि पनि जानु छ। भिडियो चाहिँ गरेन, मोबाइलमा चार्जै थिएन कसैको पनि, अनि याद पनि त्यस्तो भएन। भोलिको गेमहरूबाट चाहिँ भिडियो बनाउँला। त्यही नै आजलाई चाहिँ सुत्छु, एकदम थकेला, 10-11 जति बजिसक्यो। केटाहरू यहाँ बुसमाड भइसक्यो दुईजनै। ल म पनि बुसमाड हुन्छु, अब एडिट गरेर सुत्छु। त्यही नै हो, अर्को भ्लगमा भेट्छु। सबैजना राम्रोसँग बस्नु अनि यसो कङ्ग्रेचुलेसन भनिदिनु मन लागे। ल त्यही हो, भिडियोलाई लाइक गरिदिनु अनि च्यानलमा चाहिँ 4K चाँडोभन्दा चाँडो पुऱ्याउनु होला। सो त्यही नै हो, नेक्स्ट भ्लगमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, स्टे हेल्दी। हस्, धन्यवाद, जय नेपाल।